नेपालको भौगोलिक अखण्डता सार्वभौमतामाथि भारतले प्रहार गर्न खोज्यो नेता गिरिराजमणि पोखरेल। मोदीको अभिव्यक्ति यति बेला नेपालीहरूलाई खेदजनक छ। कालापानीमा भारतले सडक विस्तार गरेकोमा नेकपा यसको निकै ठुलो आपत्ति। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुटु हल्लिने गरी दिए चेतावनी। अन्ततः लिपुलेखमा भारतले सडक बनाएको भन्दै एमाले गर्यो यति ठुलो घोषणा। सरकारको मौनताप्रति निकै आक्रोश। सत्ताधारी दलहरू चिढाउँदै प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनको न्यूनतम साझा कार्यक्रम घोषणामै सीमित। नेताहरूको बुई चढेर मैदानमा उत्रिए पूर्व राजा ज्ञानेन्द्र शाह आत्तीय भ्रष्टाचारी नेता। नेकपा एमाले पार्टीको नजर माओवादीतिर, समाजवादीको भने एमालेतिर। राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई सकस। योगेश कुमार भट्टराई र नेता भीम रावलहरूले एमालेमा कसरी गुमाउँदैछन् त शक्ति, पुरा जानकारी। र भारतीय विस्तारवाद र सिमाना चोरहरू विरुद्ध नेपाली शक्ति भयो एकजुट, गर्यो मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरू यदि नेपालको सच्चा सपुत्र, नेपालीको सच्चा छोरा हुनुहुन्छ भने गो ब्याक इन्डिया भन्दै यो भिडियोलाई तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरी 3 करोड नेपाली सामु र भारतीय विस्तारवादलाई लखट्नको लागि यो भिडियोलाई लाइक गर्दै एउटा कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, किनभने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेख अर्थात् कालापानीको सडकलाई चौडा बनाउने बताएका छन्। मोदीले यसरी खुलेआम नेपाली माटोले आफ्नो भन्दै डोजर लगाउने तयारी गर्दा गर्दै नेपाल सरकार बेखबर बस्नु हुँदैन भनेर हामीहरूले नेपालको सरकारलाई हामीले ढोका झकझकाउन जरुरी रहेको छ। चाँडोभन्दा चाँडो सरकारको ध्यान लिपुलेखतिर जाओस्। दर्शकबिन, आजसम्म पनि लिपुलेखतिर सरकारको ध्यान नगएको अवस्था छ। भारतीयले दादागिरी देखाएर निकै नेपालीहरूलाई हेप्दैछ। मोदीलाई तुरुन्त वान टु वान वार्तामा ल्याएर ठेगाना लगाइयोस्, होइन भने नेपाली जनताहरूले मिडिया मार्फत नै दर्शकबिन ठेगाना लगाउन जरुरी छ। यदि जरुरी छ भने हो जरुरी छ, होइन छैन भने छैन भनेर अवश्य पनि कमेन्ट बक्समा तपाईहरूले कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, अझ यसमाथि एउटा कुरा, नेपालका कुनै पनि नेता र सरकार नेपाली माटोलाई छातीमा हात राखेर आत्मादेखि नै नेपाल आमाको रक्षा अनि दियो विकास गर्न र विशेष गरी छिमेकी राष्ट्र भारतको दादागिरी विरुद्धको बोल्न आँट कसैले नगर्दाखेरि उदेक लागे दर्शकबिन, उदेक लागेर आउँछ। बोलिहाले पनि भारतसँग हजुरको विरुद्धमा म यति कुरा बोले जस्तो गर्छु हजुर भनेर अनुमति लिएर मात्रै बोल्छन् जस्तो सबै नेपालीहरूले अनुभूति गरिरहेका छन्। राजा महेन्द्र, वीरेन्द्र र मदन भण्डारीहरू त्यसै काल गतिले मरेका होइनन्। विचार गर भनी भारतबाट धम्की आइरहेको होला भनेर यति बेला नेपाली नेताहरूलाई कसरी नभन्न सकिन्छ र? हो दर्शकबिन, तर नेपालमा यसै पनि कोही कोही नेताहरू नेपाली माटोलाई माया गर्ने नेताहरू पनि देखिएका छन्। दर्शकबिन, तर यसैबीच यता नेपालको भौगोलिक अखण्डता सार्वभौमतामाथि भारतले प्रहार गर्न खोजे भन्दै माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलले पहिल्यैदेखि बोल्दै र अहिले पनि बोलिरहेका छन्। तर नेपालको सरकार भने मौन बसिरहेको छ। नेकपा माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका हुन्। मंगलबार सामाजिक सञ्जाल मार्फत नेता पोखरेलले नेपाली भूमिमा सडक बनाउने सम्बन्धमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको अभिव्यक्ति खेदजनक भएको बताएका छन्। उनले यस विषयमा अविलम्ब दुवै देशका प्रधानमन्त्रीले वार्ताका माध्यमबाट समस्याको समाधान गर्नुपर्ने बताएका छन्। उनले सार्वभौम सत्तामाथि प्रहार हुने भारतीय क्रियाकलापले जनस्तरमा रहेको सम्बन्धलाई रोक्न सक्ने समेत बताएका छन्। उनले नेपालको भौगोलिक अखण्डता सार्वभौममाथि गम्भीर प्रहार हुने क्रियाकलापले दुई देशको सम्बन्धलाई बलियो हुनबाट रोक्ने बताएका छन्। यदि नेपालीहरूलाई हेप्न खोजियो भने उनले नेपालीहरू हातमा चुडी बाँधेर नबस्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता भने कालापानी भारतले सडक विस्तार गरेकोमा नेकपा यसले समेत आपत्ति जनाएको छ।
दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले भारतद्वारा अतिक्रमित भूमि लिपुलेखमा हुँदै गरेको सडक विस्तारबारे आपत्ति जनाएको हो। पार्टीका विदेश विभाग प्रमुख झलनाथ खनालले सोमबार विज्ञप्ति जारी गर्दै यसबारे पार्टीको गम्भीर ध्यान आकर्षण भएको समेत बताएका छन्। भारत सरकारलाई लिपुलेख कालापानी र लिम्पुवाधुरा नेपाली भूभाग हुन् भन्ने बारे सर्वविदितै छ। जारी विज्ञप्तिमा लेखिएको छ, नेपाल सरकारको अनुमति बिना त्यहाँ कुनै पनि विकास निर्माणका काम गर्नु कानुन विपरीत हो र यसले नेपालको भौगोलिक अखण्डता र राष्ट्रिय सार्वभौम सत्तामा आँच पुर्याएको छ लेखिएको छ। यसैबीच अतिक्रमक भूभागमा भारतले हाल नियम कानुन मिच्दै बढाएको कार्यप्रति पार्टीको गम्भीर रूपमा विरोध गरिरहेको विज्ञप्तिमा जनाइएको छ। साथै बोर्डर सुरक्षाका लागि तुरुन्तै पहल कदमै लिनका लागि सुझाव दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कालापानी हुँदै मानसरोवर पुग्ने सडक बनाइएको बताएका थिए, तर नेपाल सरकारले यस विषयमा अहिलेसम्म औपचारिक धारणा नबनाएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता भने लिपुलेखमा भारतले सडक बनाएको प्रति एमाले आपत्ति जनाएको छ। यति बेलासम्म सरकार भने मौन बसिरहेको छ। नेकपा एमाले नेपाली भूमि लिपुलेख क्षेत्रमा भारतले सडक निर्माण गरेर कूटनीतिक मर्यादा विपरीत काम गरेको जनाएको छ। एमाले आज एक विज्ञप्ति जारी गर्दै नेपाल भारत संयुक्त आयोगको बैठकमा सीमा लगायतलाई दुई देशबीचमा थाँती राखेका विषयलाई कूटनीतिक माध्यमबाट टुङ्ग्याउने भनी गरिएको सहमति विपरीत भारतीय पक्षबाट उक्त नेपाली भूमिमा सडक सहितका संरचना निर्माणलाई तीव्रता दिएको भन्दै आपत्ति जनाएको छ। एमाले परराष्ट्र मामिला विभाग प्रमुख राजन भट्टराईले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कालापानी, लिपुलेख र लिम्पुवाधुरा क्षेत्र नेपालका अभिन्न भूभाग रहेको भन्दै बलमिचाइ नगर्न भारतसँग आग्रह तथा चेतावनी दिएको छ। नेकपा एमाले राष्ट्रियतासँग सम्बन्धित यस्तो गम्भीर विषयमा पनि वर्तमान सरकारको मौनता सन्देहपूर्ण रहेको भन्दै सरकारको मौनताले अनेकौं प्रश्न जन्माएको बताएको छ। विज्ञप्तिमा भनिएको छ, हाम्रो पार्टी यस विषयमा भारतसँग अविलम्ब गम्भीर संवाद गर्न, सबै खाले बलमिचाइ रोक्न लगाउन र नेपाली भूमिमा नेपालको व्यावहारिक स्वामित्व स्थापनाका लागि सार्थक पहल गर्न सकारात्मक मार्गदर्शन चाहेको बताइएको छ। दर्शकबिन, यता भने भारतका लागि निवर्तमान नेपाली राजदूत हुन् नीलम्बर आचार्य। यिनले केपी शर्मा ओली सरकारको पालामा राजदूत नियुक्त भएका थिए। आचार्य नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि फिर्ता बोलाइएका थिए। दर्शकबिन, अन्तत यिनले कालापानी बारे वार्ता गर्नुपर्छ भन्ने आवाज भारतमा पनि बलियो हुँदै गएको भन्दै उनले यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता आगामी निर्वाचनलाई ध्यान दिँदै एमाले र एमालेबाटै विभाजन भएर बनेको एकीकृत समाजवादीले सङ्गठन विस्तारलाई तीव्रता दिएका छन्। दुवैले आन्तरिक कामसँगै पार्टी प्रवेशलाई अभियानकै रूपमा चलाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली अन्य पार्टीका नेता तथा कार्यकर्ता प्रवेश गराएर विभाजनबाट पुगेको सङ्गठनात्मक क्षति पूरा गर्ने दाउमा लागिरहेका छन्। तिनै तहको चुनावमा एमाले पहिलो शक्ति बन्ने उनको दावी छ। सबै जिल्ला र प्रदेशबाट पार्टी प्रवेशलाई राजनीतिक जागरणको अभियान बनाउन एमाले सबै कमिटीलाई निर्देशन दिएको छ। अध्यक्ष केपी शर्मा ओली आफै पनि पार्टी प्रवेश कार्यक्रमका लागि काठमाडौँ बाहिरका जिल्ला पुगिरहेका छन्। एकीकृत समाजवादीका अध्यक्ष नेता माधव कुमार नेपालले भने आगामी चुनावमा एमाले कमजोर बनाउने गरी सङ्गठन विस्तार गर्ने रणनीति लिएका छन्। कम्युनिस्ट पार्टीको पुनर्गठन र पुनः रूपान्तरणलाई मुख्य साङ्गठनिक कार्यभार बनाइएको एकीकृत समाजवादीले कमिटीहरूको गठन तथा पुनर्गठनको अभियान चलाएको छ। यही अभियानमा उसले एमाले सहित विभिन्न पार्टीका नेता कार्यकर्तालाई प्रवेश गराइरहेको छ। एमाले भित्रका असन्तुष्टलाई स्वागत गरेर सङ्गठन विस्तार गर्ने नेपालको लक्ष्य छ भने केपी शर्मा ओलीले सत्तारूढ दल माओवादी केन्द्रमा धेरैभन्दा धेरै विद्रोह गराएर नेता तथा कार्यकर्ता एमालेमा प्रवेश गराउने रणनीति बनाएका छन्। दर्शकबिन, यसैबीच नेपालको नजर एमालेतिर हुँदा केपी शर्मा ओलीको नजर माओवादी केन्द्रतिर सोझिएको छ। विभाजनबाट भएको क्षति पुरा गर्नुपर्ने पर्छ भन्नेमा छौँ, एमालेका एक पदाधिकारीले भनेका छन्। यसका लागि मुख्य प्रहार माओवादी केन्द्रमै हुन्छ, किनभने माओवादीलाई पनि सबक सिकाउनु पर्ने भएको बताइएको छ। दर्शकबिन, अन्तत एमालेको नजर माओवादी केन्द्रतिर छ भने समाजवादी पार्टीको एमालेतिर देखिएको छ।
दर्शकबिन, यसैबीच यता सत्ताधारी दलहरूलाई चिढाउँदै प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनको न्यूनतम साझा कार्यक्रममा घोषणामै सीमित राखेका छन्। शेरबहादुर देउवाले प्रधानमन्त्रीको पाँचौं इनिङ सुरु गरेको 27औं दिनमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी दलले सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेका थिए। सरकारलाई गति दिने र आम चुनावमा जनताको भोट तान्ने गरी काम गर्न ल्याइएको योजना अल्पत्र परेको छ। सरकारको प्राथमिकताका 11 बुँदामा थियो भने नीति तथा कार्यक्रमलाई 10 बुँदामा समेटिएको थियो। दर्शकबिन, अन्तत यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता र सत्ताधारी दलहरूलाई चिढाउँदैछन्। अब के होला हेर्न बाँकी रहेको छ।